तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। अनि स्वागत छ सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु। ज्ञानवर्धक जानकारी, धार्मिक, सांस्कृतिक, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। साथैमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज म हजुरहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो साता यो 18 गतिदेखि लिएर 24 गतेसम्म तपाईँ हाम्रो राशिहरू के कस्ता रहनेछन् भन्नका निमित्त म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। साप्ताहिक राशिफलमा सर्वप्रथम मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि यो साता, यो हप्ता पारिवारिक साथ सहयोगमा गरिएका कार्यबाट मनज्ञ लाभ प्राप्त हुनेछन्। सवारी साधनको प्रयोगमा सामान्य झन्झट बेहोर्नुपर्ने सम्भावना रहेको छ। आम्दानीका प्रशस्त स्रोतहरू फेला पर्नेछन्। आफूभन्दा साना या सन्तानको बच्चाहरूको लागि भनेर सामान्य खर्च गर्नुपर्ने सम्भावना रहेको छ। अध्ययन अध्यापनमा समय उत्तम रहनेछ। साताको मध्यतिर विश्वासिला व्यक्तिहरूबाट धोका भएको अनुभूति हुनेछ। दाम्पत्य सम्बन्धमा समेत केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। विशेष गरेर कुनै साझेदारी काम, व्यापार व्यवसायका क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। तथापि पनि मान्यजनहरूको साथ सहयोगमा भने मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ। मेष राशिको लागि यो साता मध्यम रहनेछ। वृष राशि। वृष राशिहरूको लागि यो साता बल पराक्रममा वृद्धि हुने योग रहेको छ। रोकिएर रहेका, अप्ठ्यारा भइरहेका कार्यहरू मित्रजनहरूको, साथीहरूको साथ सहयोगबाट कार्यहरू सम्पादन गर्नलाई उत्तम समय रहेको छ। परिवारको निम्ति खर्चिएको समय धेरै लाभदायक रहनेछ। त्यति मात्रै नभएर मनोरञ्जनमूलक यात्राको समेत योगहरू रहनेछन्। अध्ययन अध्यापनमा भने त्यति धेरै मन जाने छैन। साताको अन्त्यतर्फ कार्यक्षेत्रमा वा कार्य सम्पादन गर्नका निमित्त शारीरिक आलस्यताले गर्दा कार्यमा ढिलाइपन प्राप्त हुने सम्भावना रहेको छ। स्वास्थ्यका क्षेत्रमा पनि केही झन्झट आउन सक्ने सम्भावना भएको कारणले गर्दा सजग रहनु उत्तम रहनेछ। समग्रमा वृष राशिको लागि यो साता परिवारका निम्ति दिएको समय उत्तम रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि यो साता त्यति उत्तम देखिँदैन। खानपानका कारणले गर्दाखेरि स्वास्थ्यमा केही झन्झट आउन सक्ने, स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना रहेको छ। विशेष स्वास्थ्यलाई ख्याल गर्नुहोला। त्यति मात्रै नभएर साथीभाइ मित्रजनहरूको अधिक सामिप्यताले पनि त्यति धेरै राम्रो गर्दैन। साथीभाइहरूसँगको सङ्गत, साथीभाइसँग गरेको कार्यहरूबाट केही हानि हुन सक्ने सम्भावना, पारिवारिक कलह, परिवारमा पनि केही झन्झट आउन सक्ने सम्भावना, गाडी घोडा सवारी साधनको लागि अलि बढी खर्च गर्नुपर्ने सम्भावना पनि रहेको छ मिथुन राशिहरूको लागि यो साता। त्यति हुँदाहुँदै पनि आम्दानीका क्षेत्रमा भने केही राम्रा योगहरू देखिनेछन्। नयाँ कार्य सञ्चालन गर्नाले, कुनै कार्यमा हात हालेर नयाँ कार्यहरू गर्नाले केही आम्दानीका स्रोतहरू भने यो साता देखिएका छन् मिथुन राशिको लागि। विशेष समग्रमा मिथुन राशि भएका व्यक्तिहरूले यो साता आफ्नो स्वास्थ्यको क्षेत्रमा र मित्रजनहरूसँग, परिवारहरूसँगको अधिक सामिप्यतामा सजग रहनुहोला। कहीँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यात्राका क्षेत्रमा पनि सजग रहनुहोला। खानपानका क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने रहेको छ मिथुन राशिहरूको लागि यो साता। कर्कट राशि। कर्कट राशिहरू हुनेहरूको लागि यो साता मध्यम रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने राम्रो योग प्राप्त हुनेछ। तिनै सभा सम्मेलनमा मान सम्मानको प्राप्ति हुने पनि सम्भावना रहेको छ। वाणी क्षेत्रबाट हजुरले बोलेका कार्यहरूबाट सम्पूर्ण मान सम्मान प्राप्ति हुने योग अत्यन्त राम्रो रहेको छ। वाणीको कदर हुने समय पनि रहेको छ। त्यस्तै भोजभतेरजन्य कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन्। त्यति हुँदाहुँदै पनि आरिस गर्ने व्यक्तिहरू, शत्रुहरू सबल रहनेछन्। शत्रु सबल रहनाले गरेका कार्यहरूमा केही त्रुटि आउँछ कि भन्ने डर, अर्काले तपाईँलाई आत्मबलमा केही कमजोरी बनाइदिने हुन् कि, त्यो समस्या पनि कर्कट राशिको लागि यो साता रहेको छ।
मान्यजनहरूसँगको सम्बन्धमा केही तिक्तता भएको अनुभूति हुन सक्ने सम्भावना रहेको छ यो कर्कट राशिहरूको लागि यो साताको अन्त्यमा। विशेष सभा सम्मेलनजन्य क्षेत्रमा, भोजभतेर क्षेत्रमा सहभागी जनाउने अवसरहरू अत्यन्त राम्रो रहेको छ। यात्राका क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ कर्कट राशिहरूका लागि यो साता। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता मध्यम रहनेछ। स्वास्थ्यका क्षेत्रमा देखिएका केही समस्याहरू सुधार उन्मुख रहनेछन्। पुराना रोगहरू छन् भने केही सुधार भएर गएको अनुभूति हुनेछ। नयाँ कार्य गर्नका निमित्त मनमा इच्छाहरू जाग्नेछन्। नयाँ कार्य गर्नका निमित्त, नयाँ लगानी गर्नका निमित्त समयले पनि साथ दिनेछ। त्यति मात्रै नभएर साथीभाइ, इष्टमित्र, दाजुभाइहरूको साथ सहयोगका कारणले गर्दाखेरि रोकिएर अवरुद्ध भएका कार्यहरू पनि सम्पादन गर्नका निमित्त सिंह राशिको लागि यो साता उत्तम रहनेछ। विशेष मान्यजनहरूसँगको सम्बन्धमा भने केही तिक्तता आउन सक्ने सम्भावना पनि रहेको छ सिंह राशिहरूको लागि यो साता। कुनै पनि कार्य थालनी गर्नका निमित्त अत्यन्त राम्रो समय रहेको छ सिंह राशिहरूको लागि। सञ्चित गरेर राखेको, जम्मा गरेर राखेको केही रकमहरू खर्चको योग भने सिंह राशिको लागि यो साता रहेको छ। कन्या राशि। कन्या राशिको लागि यो साता त्यति उत्तम रहेको छैन। आकस्मिक नसोचेको क्षेत्रमा, आकस्मिक क्षेत्रमा धनको क्षति हुने सम्भावना रहेको छ। तपाईँ हामीले नचाहँदा नचाहँदै धनमा केही क्षति हुन सक्ने सम्भावना विशेष रहेको छ कन्या राशिको लागि यो साता। त्यति मात्रै नभएर पारिवारिक सम्बन्धबाट, परिवारबाट केही टाढा भएको अनुभूति, देश परदेशको योगहरू केही टाढा भएको अनुभूति पनि हुन सक्ने सम्भावना रहेको छ। यात्राका क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ यो साता कन्या राशिहरूको लागि। खानपानका कारणले गर्दा स्वास्थ्य क्षेत्रमा केही झन्झट आउन सक्ने, स्वास्थ्य क्षेत्रमा केही तनाव आउन सक्ने सम्भावना पनि रहेको छ यो साता कन्या राशिहरूको लागि। विश्वास गरेका व्यक्तिहरूबाट धोका हुन सक्ने, केही झन्झट आउन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि यो साता कन्या राशिका व्यक्तिहरूले विशेष सावधानी अपनाउनुहोला। धनमा क्षतिको सम्भावना रहेको छ। साताको प्रारम्भमा केही लाभ भए तापनि साताको मध्यदेखि अन्त्यसम्ममा केही क्षतिको सम्भावना रहेको हुनाले कन्या राशिको व्यक्तिहरूले यो साता सावधानी अपनाउनु उत्तम रहनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता उत्तम रहनेछ। मान्यजन, आफन्तजनहरूको साथ सहयोगमा गरिएका कार्यहरूबाट मनज्ञ लाभ प्राप्त हुन सक्नेछन्। त्यति मात्रै नभएर मान्यजनहरूबाट मार्गदर्शनहरू पनि प्राप्त हुने समय रहेको छ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। नयाँ लगानीका अवसरहरू पनि जुट्नेछन्। अध्ययन अध्यापनका क्षेत्रमा, कला कौशलको क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको छ तुला राशिको लागि यो साता। त्यति मात्रै नभएर सामाजिक कार्यमा समय व्यतीत गर्नाले यो साता अत्यन्त उत्तम भएर जानेछ। सामाजिक कार्यको क्षेत्रमा तपाईँ यदि अगाडि बढ्नुभयो भने यो साता तपाईँ हामीलाई अत्यन्त उत्तम समय रहेको छ तुला राशिहरूको लागि। आम्दानीका विभिन्न स्रोतहरू, मानिसहरूको साथ सहयोगहरूबाट तपाईँको मनलाई प्रसन्न गराउने कामहरू पनि सम्पादित हुनेछन्। तुला राशिको लागि यो साता उत्तम रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेको लागि यो साता मध्यम रहनेछ। नसोचेको आकस्मिक तात्कालिक यात्राका सम्भावनाहरू पनि रहनेछन् वृश्चिक राशिहरूको लागि। त्यति हुँदा पनि मान सम्मानमा वृद्धिको योगहरू रहेको छ। तपाईँले गरेको कार्यक्षेत्रबाट कार्यमा प्रशंसा प्राप्त हुने, कार्यक्षेत्रबाट मान सम्मान प्राप्त हुने सम्भावना विशेष रहेको छ। तपाईँहरूले चलाइरहेको गाडी घोडा सवारी साधनका क्षेत्रमा भने सामान्य खर्चको सम्भावना रहेको छ। त्यो क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। साताको अन्त्यतर्फ गरिरहेका कार्यमा केही ढिलासुस्तीको सम्भावना रहेको छ। अध्ययन अध्यापनमा मन जाने छैन। आफूभन्दा साना केटाकेटीहरूको लागि अलिक बढी खर्च गर्नुपर्ने सम्भावना पनि रहेको छ वृश्चिक राशिहरूको लागि। समग्रमा यो साता वृश्चिक राशिहरूको लागि मध्यम रहनेछ। मान सम्मानमा वृद्धि भए तापनि सवारी साधनको र साना केटाकेटीको स्वास्थ्यका कारणले गर्दाखेरि केही झन्झट प्राप्त हुन सक्ने सम्भावना रहेको छ वृश्चिक राशिहरूको लागि यो साता। धनु राशि। धनु राशि हुनेहरूका लागि यो साता मध्यम रहनेछ। स्वास्थ्यको क्षेत्रमा केही समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। धनुराशिको लागि सावधानी अपनाउनु उत्तम रहनेछ। त्यति मात्रै नभएर साथीभाइ दाजुभाइहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्ने अर्थात् मनमुटावको योग पनि रहनेछ। तपाईँद्वारा सम्पादित कार्यको श्रेय अन्यलाई प्राप्त हुन सक्ने सम्भावना वा तपाईँको कार्य जे गर्नुहुन्छ त्यो कार्यको प्रतिफल दोस्रो व्यक्तिलाई प्राप्त हुने सम्भावना रहेको छ। मान्यजनहरू परिवारजनहरूको साथ सहयोगमा गरिएका कार्यहरूबाट विशेष लाभ प्राप्त हुन सक्ने समय रहेको कारणले गर्दा परिवारजनहरूको सामिप्यतामा गरेको कार्यहरूबाट विशेष फाइदा हुने भएको कारणले गर्दा परिवारहरूसँग नजिक रहनु उत्तम रहनेछ। यो साता स्वास्थ्यमा केही झन्झट पर्न सक्ने सम्भावना रहेको छ, यो याद गर्नुहोला धनुराशि हुने व्यक्तिहरूको लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साता उत्तम रहनेछ। साझेदारी कार्यहरूबाट विशेष लाभ प्राप्त हुन सक्ने सम्भावना रहेको छ। दाम्पत्य सम्बन्धमा मधुरता प्रगाढता छाउने सम्भावना रहेको छ। बसोबास गरिरहेको क्षेत्र या कार्यक्षेत्रमा भने केही परिवर्तनको योग, केही झन्झटको योग रहनेछ मकर राशिहरूको लागि यो साता। यात्रामा विशेष योगहरू प्राप्त हुनेछन्। यात्राको सम्भावना रहनेछन्। मनोरञ्जनपूर्ण यात्रा हुनेछ। मित्रहरू साथीभाइहरूको साथ सहयोग पनि मनज्ञ प्राप्त हुने सम्भावना रहेको छ मकर राशिहरूको लागि। त्यति मात्रै नभएर यो साता थालिएको नयाँ कार्यहरूबाट विशेष उत्तम लाभ हुन सक्ने सम्भावना रहेको छ। साझेदारी क्षेत्रबाट नयाँ कार्यलाई प्रारम्भ गर्ने हो भने मकर राशिहरूको लागि यो साता अत्यन्त उत्तम रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साता त्यति उत्तम रहने छैन। शारीरिक आलस्यताका कारणले गर्दा गरिरहेको कार्यहरूमा झन्झट, ढिलाइपनको सम्भावना पनि रहेको छ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा समेत केही तिक्तता आउन सक्ने सम्भावना रहेको छ यो साता कुम्भ राशिहरूको लागि। व्यापार व्यवसायको क्षेत्रमा गरिरहेको कार्यक्षेत्रमा ढिलाइको सम्भावना, व्यापार व्यवसायमा केही झन्झटको सम्भावना भोग्नुपर्ने सम्भावना रहेको छ। तिनी सम्पूर्ण कारणका कारणले गर्दा मानसिक चिन्ताको कारणले गर्दा मनमा चिन्ता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ र साताको अन्त्यतर्फ स्वास्थ्यमा समेत केही झन्झट आउन सक्ने सम्भावना रहेको कारणले गर्दा कुम्भ राशिका व्यक्तिहरूले विशेष चिन्तामुक्त भएर रहनु उत्तम रहनेछ र आलस्यलाई त्याग गरिदिनुहोला। आलस्यको क्षेत्रबाट र चिन्ताका कारणले गर्दा स्वास्थ्यमा केही झन्झट पर्न सक्ने सम्भावना रहेको छ कुम्भ राशिहरूको लागि यो साता। मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता मध्यममा रहनेछ। आम्दानी क्षेत्रमा विशेष नयाँ योगहरू प्राप्त हुनेछन्। आम्दानीका निमित्त नयाँ नयाँ कार्यहरू, नयाँ नयाँ योजनाहरू बन्नेछन्। अध्ययन अध्यापनका निमित्त पनि समय उत्तम रहेको छ। सामाजिक कार्यका क्षेत्रमा विशेष समय खर्च गर्नलाई उत्तम समय रहेको छ। सामाजिक राजनीतिक क्षेत्रका लागि आफूभन्दा अरूको लागि गरेको कार्यबाट मनज्ञ लाभ प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ यो साता। साझेदारी कार्यको लागि पनि उत्तम समय रहेको छ। साझेदारी कार्यबाट हजुरले धेरै लाभ उठाउन सक्ने सम्भावना रहेको छ। तर साताको अन्त्यतर्फ खानपानका कारणले गर्दा स्वास्थ्यमा केही झन्झट आउन सक्ने सम्भावना रहेको छ। खानपानमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ मीन राशिहरूको लागि यो साता। राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको यो साता उत्तम रहोस् भन्दै यो राशिफल मैले हजुरहरूलाई समक्ष यो पस्किएको छु। यो सुनेर हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस्तै यस्तै राशिफल ज्ञानमूलक जानकारीहरू लिएर उपस्थित हुने छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।